आदरणीय महानुभावहरू, रामचरितमानस नेपाली सुन्दरकाण्ड सङ्गीतमय पाठ पारायण को कार्यक्रम रहेको छ। यस कार्यक्रम अयोध्या अध्ययन तथा अनुसन्धान व्यवस्थापन समिति माडी र श्रीराम संस्था अमेरिकाको आयोजनामा हुँदैछ भने समन्वय चाहिँ माडी नगरपालिकाद्वारा भइरहेको छ। म यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि अयोध्या अध्ययन तथा अनुसन्धान व्यवस्थापन समिति माडीका अध्यक्ष श्री नारायणमणि पौडेलज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यूको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहे। आजका प्रमुख अतिथि माडी नगरपालिकाका आदरणीय मेयर ठाकुर प्रसाद ढकालज्यूलाई प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन माडी नगरपालिकाका उपमेयर श्री तारा कुमारी काजी महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथमा यहाँलाई मालाले सम्मान गरिदिनु हुन स्थानीय व्यक्तित्व लक्ष्मी अधिकारी र पार्वती अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन माडी नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत जो भर्खरै नवनिर्वाचित पनि हुनुहुन्छ, नवनियुक्त पनि हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई सहित आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु पुष्पराज ढकालज्यूलाई। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन म श्रीराम संस्था अमेरिकाका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। के न तुलसीराम कणेलज्यू। यसै गरी आसन ग्रहण गरिदिनु हुन म नेकपा जिल्ला कमिटी सदस्य श्री जितबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। काङ्ग्रेस जिल्ला कमिटी सदस्य शोभाकर चापागाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन नेकपा जिल्ला कमिटी सदस्य प्रभु महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेकपा जिल्ला कमिटी सदस्य नारायण पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन म माडी नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 9 का वडा अध्यक्ष यस अध्ययन अनुसन्धान व्यवस्थापन समितिका सदस्य शिवहरि सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 8 का वडा अध्यक्ष र कार्यक्रमलाई शब्दद्वारा स्वागत गरिदिन हुन यस कार्यक्रमका सदस्य माडी नगरपालिकाका प्रवक्ता श्री शिवहरि सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस गणेशकुञ्जा मन्दिरमा राममानस रामचरित सुन्दरकाण्डको सङ्गीतमय पारायण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, पार्टी जिल्ला कमिटी सदस्यज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, अन्य विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा श्रीराम हार्दिक अभिवादनसहित। हुन त हामीले जुन माडीमा जति बेला प्रधानमन्त्रीज्यूले नै भानु जयन्तीको उपलक्ष्यमा गएर अतिथिको रूपमा गएर बोल्दा रामको जन्म भएको नेपालमा हो, नेपालमा पनि यो वीरगञ्जदेखि पश्चिम माडीमा भनेर जुन खालको उद्गार गर्नुभयो र त्यसपछि हुन त हामी पनि माडी नगरपालिका 74मा निर्वाचित भएर आइसकेपछि हामीले वाल्मीकिदेखि वडा नम्बर 9 को सीताराम गुफासम्म हामी विभिन्न वर्षमा कुन कार्यक्रमहरू गरेर धार्मिक कुराहरूलाई अगाडि बढाउनुपर्छ। माडी कि त कृषि पर्यटनको हिसाबले अगाडि जान सक्छ कि धार्मिक पर्यटनको हिसाबले नै हो। हाम्रो अर्को औद्योगिक विकासका कुराहरू सम्भव नभएको कारणले गर्दा हामी त्यसलाई विकास गरेर जानुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको बेलामा जुन खालको प्रधानमन्त्रीज्यूको आवाज आयो र हामीलाई पनि त्यसले राम्रोसित छोयो। हामी अलिअलि त हामी चलेकै थियौँ र त्यसपछि अब यो खालको कुराले प्रधानमन्त्रीज्यूसँगको भेटघाट अनेक किसिमले गर्दा अब यो विभिन्न स्कन्द पुराणदेखि लिएर विभिन्न वाल्मीकि रामायणमा कथित कुराहरू जुन खालका त्यहाँका चाहिँ कथाहरूले हाम्रो माडीको भूगोल धेरै मेल खाने भएको कारणले गर्दा उहाँले केही केही प्रुफहरू अहिले पनि हामी प्रमाण जस्तो रिउ खोलाकै विषयमा कुरो गर्दा सरयू नदी सरयुबाट रिउ हुन आएको भन्ने खालका कुराहरू हुँदा र हाम्रो वाल्मीकि आश्रम नै हाम्रै क्षेत्रमा रहेको हुँदा र पूर्वतिर गएर अमृतधारा सीता गुफा ठोरीमा पर्ने भएको हुँदा यो करिडोर नै हो भन्ने कुराले विभिन्न खालका ग्रन्थहरूमा उल्लेखित कुराहरूले पनि हामीलाई यो बल पुगेको छ।
आजको यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। शब्दद्वारा कार्यक्रम उद्घाटन भएको घोषणा गरिदिन हुन आजका प्रमुख अतिथि एवं माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु।
सुन्दरकाण्ड वाचन कार्यक्रमको उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
उद्घाटन गरिसक्नु भएको छ। अब हामीले कार्यक्रममा चाहिँ नेपालको राष्ट्रिय गान, नेपालीहरूको शान, हामी नेपालीहरूको ढुकढुकी, जहाँ भए पनि हामीलाई एउटै सूत्रमा बाँध्ने एउटा गीत जसको नाम राष्ट्रिय गान हुन्छ, जसले गर्दा हामी जहाँ भए पनि आफ्नो राष्ट्रलाई सम्मान गर्न सक्छौँ, त्यही सम्मानित गीत। र आजको कार्यक्रम धार्मिक पनि हो। धार्मिक कार्यक्रम भएको हुनाले स्वस्तिक वाचन समेतका कार्यक्रमलाई एकैसाथ सञ्चालन गरिदिनु हुन यहाँ उपस्थित हुनुभएका आदरणीय कलाकारज्यूहरूलाई विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्रता अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु।
अगाडि बढाउन चाहे। आजको कार्यक्रममा नेपालका वर्तमान प्रधानमन्त्री एवं नेकपाका केन्द्रीय अध्यक्ष श्री केपी शर्मा ओलीले एउटा मन्तव्य यस कार्यक्रमका अध्यक्ष नारायणमणि पौडेलज्यूलाई पठाउनु भएको छ। सो शुभकामना मन्तव्य वाचन गरेर सुनाइदिनु हुनका लागि म यस कार्यक्रमका अध्यक्ष नारायणमणि पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
यहाँ प्रधानमन्त्रीज्यूबाट शुभकामना सन्देश पठाउनुभएको छ। म यो तपाईँहरू समक्ष वाचन गरेर सुनाउन अनुमति चाहन्छु। काठमाडौँ, नेपाल। प्रधानमन्त्री शुभकामना। अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समिति माडी र श्री राम जानकी अनुसन्धान एवं अध्ययन मण्डल श्रीराम संस्था अमेरिकाको संयुक्त आयोजना र माडी नगरपालिकाको समन्वयमा माडीको अयोध्यापुरीमा नेपाली रामचरितमानस सुन्दरकाण्डको साङ्गीतिक पारायण हुने जानकारी पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा आयोजक र समन्वयकर्ता सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस साङ्गीतिक पारायणले माडी अयोध्यापुरीमा निर्माण हुन लागेको रामधामको अभियानमा समेत सहयोग पुग्नेछ भन्ने मलाई विश्वास लागेको छ। अयोध्यापुरीको यस विषयमा 16औं शताब्दीमा गोस्वामी तुलसीदासद्वारा अवधि भाषामा लिखित हिन्दूहरूको ग्रन्थ श्री रामचरितमानस पुस्तकलाई तुलसीराम शर्माले नेपालीमा समशैली र समछन्दमा जस्ताको तस्तै पद्य अनुवाद गर्नुभएको छ। हरिहर सन्यास आश्रम देवघाटले नेपाली रामचरितमानस नाम दिई उक्त पुस्तक प्रकाशनमा ल्याएपछि नेपाल भारतसँगै विश्वका धेरै देशमा यसको पारायण थालिएको छ। शर्माको यस कृतिले आध्यात्मिक क्षेत्रमा ठूलो योगदान पुगेको भन्ने मलाई लागेको छ। भौगोलिक तथा पुरातात्विक अध्ययन अनुसन्धान गरेर नै माडीको अयोध्यापुरीमा रामधाम निर्माणको कार्य अगाडि बढाइएको हो। रामधाम निर्माणको अभियानलाई अगाडि बढाउन माडी नगरपालिका अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समिति, विभिन्न सामाजिक संस्था, यस अभियानमा जोडिनुभएका अभियन्ताहरू र स्थानीय बासिन्दाहरूको र सकारात्मक भूमिकाप्रति कृतज्ञता ज्ञापन दिन धन्यवाद दिन चाहन्छु। अन्त्यमा माडीको अयोध्यापुरीमा बनाउन लागि रामधामले यस क्षेत्रको पर्यटन प्रवर्धन, प्राचीन सभ्यताको प्रवर्धन, माडीको योजनाबद्ध विकासमा सहयोग पुग्ने विश्वास गर्दै नेपाली सुन्दरकाण्ड सङ्गीतमय पारायण कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। केपी शर्मा ओली, 17 कार्तिक 2077। धन्यवाद।
यस श्रीराम संस्थाका आदरणीय अध्यक्ष थलराज पन्तज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
प्रथम म अमेरिकादेखि जय श्री राम भन्न चाहन्छु। सम्पूर्ण उपस्थित महिला तथा सज्जन वृन्दहरूमा जय श्री राम। साथै अयोध्या समितिका यस सभाका अध्यक्षज्यू, माडी नगरपालिकाका मेयरज्यू, अन्य राजनीतिक विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू र पत्रकार साथीहरू, साथै रामचरितमानसका नेपाली अनुवादक आचार्य तुलसीराम शर्माज्यू, आज म पनि एउटा माडीको धरतीपुत्र भएको नाताले माडीमा रामधाम बनाउनु पर्छ र माडीलाई एउटा विकासको बाटो खोल्नुपर्छ, धार्मिक तीर्थस्थलको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता साथ हामीले अमेरिकामा अनुसन्धान एवं अध्ययन मण्डल छोटकरीमा श्रीराम भनेर अमेरिकाको टेक्सास राज्य सरकारको सचिवालयमा आधिकारिक रूपमा अमेरिकाको कानुन अनुसार हामीले दर्ता गरेका छौँ। र माडीमा अमेरिकामा करिब 100 जना भन्दा बढी माडीका होनहार शिक्षित व्यवसायी विद्यार्थी विद्वान वर्गहरू हुनुहुन्छ। त्यसमा इन्जिनियर डाक्टरदेखि सबै खाले विद्वान पण्डितजीहरू पनि हुनुहुन्छ। र यो अभियान हामीले सुरु गर्दाखेरि जुन माडीमा जुन एउटा अभियान सुरु भयो त्यसो हामी एकदमै हर्षले हर्षित भएका छौँ। साथै अमेरिकामा हुने 100 जना भन्दा बढी माडीवासीहरू यस अभियानमा सरिक हुन चाहनुहुन्छ, साथै माडीको विकासको लागि पनि। र मलाई लाग्छ श्रीराम धाम बनाउनको लागि तुलसीराम कृत यस नेपाली रामचरित सुन्दरकाण्ड पाठले निश्चय नै बाधा विघ्न हटाउनेछ र श्रीरामको कृपा हुनेछ र माडीको विकास हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय श्रीराम।
अब भने हामीले मन्तव्यको क्रमलाई जोड्न गइरहेका छौँ।
भदौ असारको 29 गते प्रधानमन्त्रीले बोल्नुभयो। बोलिसकेपछि हामीले पनि माडी नगर कमिटीले पनि यो कुरालाई अगाडि बढाउनुपर्छ है भन्ने हिसाबले नेपाल कम्युनिस्ट पार्टी माडी नगर कमिटीभित्र पनि हामीले छलफल चलायौँ, ताकि कम्युनिस्टहरू धर्म मान्दै भजन गाउँदै हिँड्दैनन् भन्ने तर्कहरू पनि आए। तर हामीले यसलाई विशुद्ध के हिसाबले हेऱ्यौँ भन्दा आज धाम बनाएर माडीमा माडीको विकासमा एउटा आयाम थपिने हो। सम्पूर्ण धाम निर्माणले, अयोध्या धाम निर्माणले माडीको विकास हुने होइन कि माडीका सम्पूर्ण विकास निर्माणका कार्यहरूमा अयोध्या धाम पनि एउटा इँटाको रूपमा थपिने हो भन्ने मान्यताका साथ आज हामीहरूले प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय एकजना अध्यक्ष, दुईजना अध्यक्षमध्ये हामीलाई अवसरको रूपमा एकजना अध्यक्ष यहीँबाट निर्वाचित हुनुहुन्छ र एकजना अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले पनि हामीले यो विषयलाई उठान गरेर माडीका समग्र विषयहरूलाई अगाडि बढाउनका लागि सजिलो हुनेछ है। नागमणिजीले भन्नुभएको जस्तै राष्ट्रिय निकुञ्जसितका इस्युहरूलाई पनि यो इस्युले हामी परास्त गर्न सक्नेछौँ भन्ने उद्देश्यका साथ आज रामधाम निर्माण गर्नका लागि अगाडि बढिरहेका छौँ। आज त्यस समितिको सिफारिसमा माडी नगरपालिकाले विशेष गरी तीन ठाउँहरू सिफारिस गर्नुभएको छ। पहिलो नम्बरमा कृष्णनगर पार्क, यदि प्राविधिक हिसाबले त्यो ठाउँमा सम्भव देखिएन भने दक्षिण अयोध्यापुरीको स्कुल लिएको ठाउँ यो हिसाबले सिफारिस गर्नुभएको छ। यसलाई हामीले कता कता सुन्ने गरिन्छ, दुई ठाउँका दुई वार्ड बिचका कहिलेकाहीँ नमिठा कुराहरू सुन्ने गरिन्छ। मलाई लाग्छ त्यो कुराहरू माडीमा धाम जहाँ निर्माण भए पनि हामीले सहर्ष स्वीकार गर्दै सम्पूर्ण जनताको हिसाबले सहर्ष स्वीकार गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। ताकि माडीको बनकट्टादेखि बगाईसम्म भएका निर्माण विकास निर्माणका कार्यहरूले यी कुरालाई अगाडि बढाउँछ भन्ने हामीले मान्यता लिएका छौँ। र रामधाम निर्माण गर्दै गर्दा अहिले एक हिसाबले नारायण सापकोटा आदरणीय सर हुनुहुन्छ, विभिन्न व्यक्ति व्यक्तित्वहरूका भनाइहरू सार्वजनिक गरिएका छन्, कसैले पनि नकारात्मक हिसाबले हेर्नुभएको छैन। यसलाई मैले बुझे अनुसार अहिलेसम्म मात्रै हामीले विशुद्ध धार्मिक हिसाबले आस्था राख्ने, आदरणीय धर्मप्रति आस्था राख्ने महानुभाव बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको आस्था एउटा होला होइन, धर्म हामीले यसलाई धर्मलाई आधार नबनाउने विकास निर्माणको एउटा आधार बनाउँछौँ भन्ने हिसाबले हामी एक थरी लागिरहेका छौँ। त्यसकारणले।
नमो नमो नमो। आकाशै बाँधु पातालै बाँधु चारै चौकास बाँधु, पूर्वमा ठोरी बाँधु, पश्चिममा वाल्मीकि आश्रम बाँधु, उत्तरमा राप्ती नदी बाँधु, दक्षिणमा सोमेश्वर गढी बाँधु। अयोध्या माडी नगरभित्र रहेको देवी देवता भूत प्रेत मरी मसान बाँधु, वन जङ्गल खोला नाला पशु पन्छी बाँधु, श्रीरामको जन्मभूमि अयोध्यापुरी बाँधु। अब तोहो तोहो गरेर बजाउँछ है, यहाँ हाम्रो बाजा छैन। अब त्यहाँबाट गाना सुरु हुन्छ। अयोध्यापुरी मलाई दिनुहोस्, दिनुहोस् दिनुहोस्, रोल दिनुहोस्, अलि अलि धाके नाके नाके धिन्ने धाके नाके नाके यो भित्र। अब सबैले ताली बजाउनु भयो भने राम्रो हुन्छ। ल बिस्तारै। अयोध्यापुरी गाम राम जन्मेको ठाउँ अयोध्यापुरी गाउँ हो, राम जन्मेको ठाउँ यही हो, यही हो। जिउँदै स्वर्ग जाने धाम चितवनको माडी जाम, चितवनको माडी जाम, जताततै रामै राम, रामकै गीत गाउँ। छम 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 नाच छम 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 नाच छम छम छम। हरे राम। म त नाच्ने मान्छे, सबले रमाइलो। अहो, अयोध्याको माटो चन्दनको साटो टिपेर लाउटीको, मनमा चोट लागेको छिया छिया भएको हुन्छ रे गाउनीको, हुन्छ रे गाउनीको, हुन्छ रे गाउनीको, हो हुन्छ रे गाउनीको। अयोध्यामा जाने हो उनै रामलाई भेट्ने हो, मनको तिर्खा मेट्ने हो। अयोध्यामा जाने उनै रामलाई भेट्ने हो, मनको तिर्खा मेट्ने हो। अयोध्यामा जाने उनै रामलाई भेट्ने हो, मनको तिर्खा मेट्ने हो। अयोध्यापुरी ग्राम राम जन्मेको ठाउँ, अयोध्यापुरी गाउँ राम जन्मेको ठाउँ यही हो, यही हो, यही हो, यही हो, यही हो, यही हो। जिउँदै स्वर्ग जाने धाम चितवनको माडी जाम, चितवनको माडी जाम, जताततै रामै राम, रामको गीत गा। घाम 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 नाच छम छम छम, ए छम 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 नाच छम छम छम। अहो समला गामला मायाले बेरमला, ओइ मायाले बेरमला, मायाले बेरमला, ओइ ओइ मायाले बेरमला। वैकुण्ठे धाम गहिरो ता छर छर छ छागो उनै रामले नुहाएको। हे वैकुण्ठे धाम गहिरो छर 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 छ छागो उनै रामले नुहाएको। हे छर गहिरो ताल छर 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 छ छागो उनै रामले नुहाएको। यही हो, यही हो, यही हो, यही हो, यही हो, यही हो। जिउँदै स्वर्ग जाने धाम चितवनको माडी जाम, जिउँदै स्वर्ग जाने धाम चितवनको माडी रामको गीत गाम। छम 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 नाच छम छम छम, ए छम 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 नाच छम छम छम, ए छम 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 नाच छम छम छम।
मन्दिरका सचिव, जनजीवन माध्यमिक विद्यालयका शिक्षक हर्कबहादुर हमालज्यूलाई म यहाँ अगाडि मञ्चमा आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
मन्दिर माडी नगरपालिका वार्ड नम्बर 9 गणेशकुञ्ज समुदायमा हस्तान्तरण गरिएको सम्बन्धमा यस माडी नगरपालिका वार्ड नम्बर 9 गणेशकुञ्जमा मिति 2076 साल 7 महिना 7 गते स्थानीय वयोवृद्ध समाजसेवी श्री हरिलाल आचार्यको अध्यक्षतामा बसेको बृहत टोल भेलाले पारित गरी मन्दिर निर्माण समिति अध्यक्ष श्री नारायण दत्त आचार्य र सचिव श्री हर्कबहादुर हमालको संयोजकत्वमा गठित निर्माण समितिले स्वर्गीय मुवा पार्वती मल्ल आचार्यको स्मृतिमा बुवा हरिलाल आचार्य लगायत समस्त हमाल परिवारबाट रु 2 लाख लागतमा नवनिर्मित श्री राम मन्दिरको विधिवत प्रतिष्ठा मिति 2077 साल कार्तिक 16 गते सम्पन्न गरी यसको समुद्घाटन आज मिति 2077 साल कार्तिक 18 गते मङ्गलबार समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि माडी नगरपालिकाका प्रमुख श्री ठाकुर प्रसाद ढकालज्यूबाट सम्पन्न गराई मन्दिर संस्थापन पक्षबाट यस मन्दिरको निरन्तर सञ्चालनको जिम्मा समुदायलाई हस्तान्तरण गरिएको छ।
प्रमुख अतिथि मार्फत यस संस्थाका अध्यक्ष नारायण प्रसाद आचार्यज्यूलाई हस्तान्तरण गरिदिनु हुन म माडी नगरपालिकाका प्रमुख एवं आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। एकपटक जोरदार ताली लगाइदिनु होला। पुस्तकका लेखक पण्डित तुलसीराम शर्मा, जो श्रीराम संस्था अमेरिकाबाट यहाँ पाल्नु भएको छ, आजको कार्यक्रमको पनि आयोजक हुनुहुन्छ, उहाँलाई आफ्ना दुई शब्द राखिदिनका लागि अनुरोध गर्दछु।
रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, यस सभाका प्रमुख अतिथि मेयर साहेबज्यू, मञ्चासीन विशिष्ट महानुभावहरू, कलाकार महानुभावहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण धर्मानुरागी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी अयोध्यापुरीमा रामचरितमानसको सुन्दरकाण्ड पारायण गर्नको लागि समुपस्थित भएका छौँ। यो कार्यक्रमको लागि अयोध्यादेखि संयोजन, अमेरिकादेखि संयोजन गरेर माडी नगरपालिकासँग, अयोध्या अनुसन्धान अयोध्या विकास समितिसँग, अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समितिसँग हामीले संयोजन गऱ्यौँ। तदनुरूप म यहाँ आएर यो कार्यक्रम सञ्चालन गर्नको लागि उहाँहरूसँग सम्पर्क गरेँ। उहाँहरूले धेरै सहयोग गर्नुभयो, अध्यक्षज्यूले धेरै सहयोग गर्नुभयो। यो प्रसङ्गमा मैले मेयर साहेबलाई धेरै नै धेरै सम्झिन्छु, किन भन्दाखेरि उहाँले जुन योगदान दिनुभयो, जसरी एउटा सद्भावपूर्ण वातावरण सिर्जना गर्नुभयो, जसरी मलाई माया दिनुभयो, यो कार्यक्रम गर्न अनुकूलता प्रदान गर्नुभयो, यसले केवल हामी अमेरिकावासीहरूको लागि मात्रै होइन, माडीको लागि पनि एउटा गौरवको विषय भएको छ। आज विश्वका सम्पूर्ण धर्मानुरागीहरू, सम्पूर्ण नेपाली दाजुभाइहरूले माडीलाई एक नजरले हेरिराख्नु भएको छ। आज यो कार्यक्रमले के सन्देश दिएको छ भने विश्वमा कि अबदेखि माडीमा पूजा आजा सुरु भयो, आस्थाको केन्द्र माडी बन्न सुरु भयो। अबदेखि विश्वका विभिन्न क्षेत्रहरूबाट, विभिन्न स्थानहरूबाट, देशका विभिन्न स्थानहरूबाट मानिसहरू आएर, भक्तजनहरू आएर अयोध्यामा पूजा गर्न थाले भन्ने एउटा दिव्य सन्देश दिएको छ। स्वयं प्रधानमन्त्रीले यसमा शुभ सन्देश दिएर, शुभकामना दिएर हामीलाई अत्यन्त गौरवान्वित बनाउनु भएको छ। म उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँका सम्पूर्ण महानुभावहरू अत्यन्त सौभाग्यशाली हुनुहुन्छ, जुन ठाउँमा हजुरहरूले यहाँ अहिले रामधाम बनाउनको लागि जमर्को गरिराख्नु भएको छ। आज सारा विश्व जगमगाइरहेको छ। यदि हजुरहरूले आँट्नुभयो भने भगवान्ले भन्नुहुन्छ, तिमी एक पाइला हिँड, तिम्रो लागि म 100 पाइला हिँड्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यस्तै चाहिँ यहाँहरू अलिकति पनि आँट गर्नुहोस्, यहाँ अवश्य पनि रामधाम बन्नेछ। अहिले भर्खर हरियोञ्जन दाजु भन्नुभयो, दाजु नै भन्नु त होला, गइसक्नुभयो। त्यो उहाँले बहुत राम्रो रौनक ल्याएर आउनुभयो। यहाँका सारा जति पनि तीर्थहरू छन्, जति पनि महत्त्वपूर्ण स्थलहरू छन्, जति पनि ऐतिहासिक र पुरातात्विक स्थलहरू छन्, तिनीहरू सबैलाई संयोजन गरेर एउटा बहुत सुमधुर गीत बनाउनु भयो। अब मलाई लाग्छ यो सारा विश्वव्यापी हुनेछ यो गीत। विश्वले अब यो माडीलाई कसरी चिन्ने भनेर यो गीत गाएर चिन्नेछ। र मलाई बहुतै खुसी लागेको छ। रामचरितमानसको बारेमा उद्घोषकज्यूले मलाई बताउनु भयो। रामचरितमानस 16औं शताब्दीमा तुलसीदासले लेख्नुभएको बहुतै राम्रो, विश्वका 100 राम्रा महाकाव्यहरूमा 46औं नम्बरमा पर्ने महाकाव्य हो। यसमा केवल सांसारिक विषयवस्तु मात्र वर्णन गरिएको छैन, यसलाई सुललित ढङ्गले, अत्यन्त मिठासपूर्ण ढङ्गले भगवानका चरित्रहरूलाई मान्छेको हृदय छुने गरेर हृदयस्पर्शी रूपमा यसलाई वर्णन गरिएको छ। आज विश्वमा सबैभन्दा धेरै पढिने हिन्दू ग्रन्थ कुनै छ भने त्यो केवल रामचरितमानस हो।
उत्तर भारतमा हेर्ने हो भने बिहा गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि, घरमा कोही जन्मियो भने, घर बनाउँदाखेरि, घरको उद्घाटन गर्दा, मन्दिरको उद्घाटन जेसुकै गर्दाखेरि पनि रामचरितमानस पढिन्छ, किनभने यो अत्यन्त सुलभ छ, सुगम छ, सहज छ र मिठो छ। त्यस कारणले गर्दाखेरि रामचरितमानस आज नेपालमा पनि यति धेरै लोकप्रिय छ कि अब सामान्य जनमानसमा यो त्यति लोकप्रिय छैन, भानुभक्त रामायणलाई नै लिने गरिन्छ। तर विशिष्ट महानुभावहरू, ठुल्ठुला योगी महात्माहरू, ठुल्ठुला विद्वानहरूले रामचरितमानसलाई अत्यन्त प्रियतम ग्रन्थको रूपमा लिने गर्नुहुन्छ। यसै प्रसङ्गमा मलाई परमानन्द गुरुले सानै अवस्थामा 12 वर्षको अवस्थामा मलाई यो रामचरितमानस सुनाउनु भएको थियो रामकोट आश्रममा बागलुङमा। पछि बिस्तारै बिस्तारै भारतीय समाजको पनि मलाई अलिकति प्रभाव पर्दै गयो, त्यहाँ पनि रामचरितमानस अत्यन्त लोकप्रिय थियो र नेपालमा पनि विभिन्न ठाउँमा रामचरितमानसको पारायण गरिन्थ्यो। त्यसै प्रसङ्गमा विदेशमा पनि यसको पारायण हुँदाखेरि मलाई यसलाई नेपालीमा बनाउने भित्री मनसाय उब्जेर आयो र मैले यसलाई नेपालीमा बनाउन थालेँ। र यसलाई नेपालीमा मैले बनाइसकेपछि हरियो सन्यास आश्रम देवघाटले यसलाई छापेको छ, यसलाई चाहिँ प्रकाशनमा ल्याएको छ। र यसमा नेपालका सबैभन्दा ठुला ठुला विद्वानहरू, सबैभन्दा ठुला ठुला सन्त महात्माहरू र भारतका ठुला ठुला सन्त महात्माहरूको पनि शुभकामना छ अगाडिपट्टि यहाँहरूले लिएर हेर्न सक्नुहुनेछ। र यसै प्रसङ्गमा अहिले हामीले यो किताब छापिसकेपछि अब सुन्दरकाण्ड अयोध्यापुरीमा गऱ्यौँ भने यसले विश्वमा एउटा सन्देश लानेछ र सारा विश्व एकचोटि जगमगाएर अयोध्यापुरी दर्शन गर्न आउनेछ। आज कोभिड नभएको भए सारा नेपालका जनताहरू एकचोटि त प्रधानमन्त्रीले घोषणा गरिसकेपछि यहाँ दर्शन गर्न आउँथे आउँथे। अब म नगर प्रमुखज्यूलाई प्रार्थना गर्छु कि यहाँका ऐतिहासिक स्थानहरूलाई एकदम व्यापक रूपमा राम्रो रूपमा बनाउन नसके पनि सामान्य रूपमा अलिकति निर्माण गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु भयो भने आउने व्यक्तिहरूले पनि यसको दर्शन गर्नेछन् भन्दै र यो रामचरितमानसको सुन्दरकाण्ड जहाँ हनुमानको चरित्र व्यापक रूपमा वर्णन गरिएको छ त्यसलाई अहिले हामीले यहाँ पाठ गर्दैछौँ। साह्रै राम्रो तरिकाले बस्नु होला, बहुत आनन्द आउनेछ। भगवानको नाम हो, भगवानको नाममा यहाँहरूले पनि श्रीराम जय राम जय जय राम बिचमा सम्पुट लगाउनु होला। यो रामचरितमानसको सुन्दरकाण्ड अहिले अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समिति र राम संस्था अमेरिकाले छापेको छ, यसको प्रकाशन गरेको छ, यहाँ ल्याइएको छ। हजुरहरूलाई एक एकवटा किताब दिनेछ, जसले पढ्न सक्नुहुन्छ, लयमा गाउन सक्नुहुन्छ उहाँले लिनुहोला। किन भन्दा 100वटा मात्रै किताब छन्, केही किताबहरू मैले मञ्चमा बाँडिसकेको छु। र अनि यसपछि यसको यो रामचरित्रको यहाँहरू समक्ष हाम्रा अत्यन्त नेपालकै सुप्रसिद्ध कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट यसलाई प्रस्तुति हुनेछ भन्दै मेरा आफ्ना दुई शब्द यहीँ विराम गर्न चाहन्छु। र मञ्चस्थ महानुभावहरूलाई कमसेकम 10-15 मिनट यो पाठ हुनन्जेरी यहाँहरू हजुरहरू यहीँ बसिदिनु होला भन्दै म आफ्ना दुई शब्द यहीँ विश्राम गर्न चाहन्छु। जय श्री राम।
धर्म पनि एउटा महत्त्वपूर्ण पाटो हो र त्यसलाई सँगै लिएर गयो भने पक्कै पनि देशको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण योगदान हुन्छ। त्यस कारणले पनि त्यो महत्त्वपूर्ण विषय छ। माडीमा बन्ने अयोध्या धाम वास्तवमा त्यसमा अनुसन्धानको विषयले कता लैजाला? हामीले यहाँ एउटा ढुङ्गो राखेर पृथ्वीको बीच भाग यही हो भन्यो भने पक्कै पनि त्यो हामीले त्यसैलाई अनुमान गर्न सक्छौँ, सबैले त्यसलाई मान्न सक्छौँ, तर त्यो नहुन पनि सक्छ। तर अहिलेको आवश्यकता भनेको मन्दिर निर्माणको विषयलाई अहिले बनेका समितिहरूले मन्दिर निर्माण विषयलाई अगाडि बढाउनु भयो भने मात्रै हामी त्यसमा सफल हुन सक्छौँ। अन्यथा नेपालमा अहिले नेपालको नक्साको जुन सीमाङ्कन वृद्धि भएर नयाँ नक्सा बन्यो, तर त्यो एउटा कुनामा थन्किरहेको छ, त्यसले आधिकारिकता पाएको छैन। त्यस्तो नबनोस् भन्ने कुरा मैले आफ्ना भनाइहरू राख्दै आज यो महत्त्वपूर्ण गरिमामय सभामा नेपाली काङ्ग्रेस पार्टीको प्रतिनिधित्व गर्दै बोल्ने मौका दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू अन्त गरेँ। हस्त, जय नेपाल।
माडी नगरपालिकाका आदरणीय मेयर ठाकुर प्रसाद ढकालज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि विशेष अनुरोध गर्दछु।
सबै मेरा आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई आभार व्यक्त गर्दै यो कार्यक्रममा अमेरिकादेखिबाट चासो लिएर आउने त्यो संस्थाका मित्रहरू र अहिले यहाँ हाम्रो अगाडि उपस्थित हुनुहुने तुलसी शर्माज्यू लगायतका त्यो आदरणीय व्यक्तित्वहरूलाई माडी नगरपालिका हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छ। र म तपाईँहरूसँग यही मञ्चबाट अघि एकजना साथीले भन्नुभएको थियो, तपाईँहरू अमेरिकामा हुनुहुन्छ, त्यो धनी मुलुकमा त्यहाँको पैसा 1 रुपियाँले हाम्रो यहाँको छैन 122 रुपियाँ हुन्छ। त्यसमा हुनाले तपाईँहरूलाई चाहिँ त्यति ठुलो कुरो छैन।
अमेरिकामा बस्नेहरूले बनाएको यस्तो चिज भनेर यहाँ बन्ने चिजहरूमध्येबाट एउटा अलौकिक चिज हामी त्यो यस्तो चिज महत्त्वपूर्ण चिज जो बाहिरबाट पर्यटनहरूलाई आकर्षण गर्ने चिज हामी बनाउँछौँ भनेर त्यो प्रतिबद्धता पनि थलराज लगायतका तपाईँहरूले सोचिदिनुहोस्। र हामीले पनि त्यहाँ भएका होला, हामीले कोअर्डिनेसन पर्छ भने गर्नुपर्छ भने हामी गरौँला। अमेरिकामा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले यो राम्रो काम गर्नुभयो भनेर एउटा देखाउने हिसाब किताबले चाहे यो करिडोर बनाउनुहोस् या चेपाङको घर बनाउनुहोस् या रामको मन्दिर बनाउनुहोस्, तपाईँहरूले त्यसको लागि पनि लगानी गरिदिनको लागि तपाईँहरू त्यहाँ श्रम गरेर बाँच्नु भएको छ। तथापि तपाईँहरूको चाहिँ नि दिमागी श्रमबाट बाँचिराख्नु भएको छ। त्यो विद्वत व्यक्तित्वहरूसँग यो पनि अनुरोध गर्दै पत्रकार मित्रहरूलाई हाम्रो माडी नगरपालिकामा यो कार्यक्रममा दुई पटकसम्म तपाईँहरू आइदिएर यसको प्रचार प्रसार गर्ने जो काम गरिराख्नु भएको छ तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
छोटो मन्तव्य सहित समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं अयोध्या अध्ययन अनुसन्धान समिति माडीका अध्यक्ष नारायणमणि पौडेलजीलाई अनुरोध गर्छु।
र यो कार्यक्रमलाई, यो औपचारिक कार्यक्रमलाई हामीले अब यो एकछिन स्थगित गर्छौँ र यसलाई जुन हाम्रो मुख्य कार्यक्रम हो रामचरितमानस सुन्दरकाण्डलाई साङ्गीतमय सामूहिक पाठ पारायण जुन छ यो आचार्य तुलसीराम शर्माको टोलीले यसलाई अगाडि बढाउनुहुन्छ र यसमा हाम्रो सुदर्शन सुवेदी, हाम्रो समितिको सदस्य सुदर्शन सुवेदी समेत यसमा जोडिनुहुन्छ भन्दै अहिलेसम्म यो कार्यक्रममा उपस्थित भएर विशेषतः म सम्माननीय प्रधानमन्त्रीज्यूको शुभकामना जुन दिनुभयो, म प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु र माडी नगरपालिका लगायत म प्रमुख लगायत उपप्रमुख सबैलाई धन्यवाद दिँदै अहिलेलाई यो कार्यक्रम एकछिन स्थगित भएको र यो कार्यक्रम अगाडि बढाउन म तुलसीराम शर्माज्यूको टोलीलाई अनुरोध गर्दछु।
श्री गणेशाय नमः। श्री हनुमते नमः। श्री गुरुचरण कमलेभ्यो नमः। शान्तं शाश्वत प्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्र शून्यमनिशं वेदान्त वेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। नान्यस्पृहा रघुपते हृदये स्मदीये सत्यं वदामि च भवानखिलान्तरात्मा। भक्तिं प्रयच्छ रघुपुङ्गवनिर्भरां मे कामादिदोषरहितं कुरु मानसं च। अतुलितबलधामं हेमशैलावदेहं दनुजवनुकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। निष्पापी सत अप्रमेय हरिजो निर्वाण शान्ति दिने ब्रह्मा शंकर शेष सेवित सदा वेदान्तले जानिने। मायाले नररूप शान्त सुरका स्वामी करुणाकर ती श्रीराम मढोक्छु व्याप्त सबमा भूपाल चूडामणि। छैनन् मम रघुपते अरू केही इच्छा, यो सत्य भन्छु तिमी हौ अखिलान्तरात्मा।
निष्काम भक्ति रसले मन यो भरिदेऊ, कामादि दोषहर शून्य बनाइदेऊ। अनुपम बलधारी स्वर्ण झैँ देह कान्ति, अनल असुरवनका ज्ञानीमा अग्रगण्य। सब गुण निधिका पाउमा बार बार, नमन कपिपतिमा राम भक्त अपार। बोलो श्री सिया रामचंद्र भगवान को, अयोध्यापुरी धाम को। सबैले सुनेर आनन्द लिनुहोला। जो सत्सङ्ग किताब हातमा छ सँगसँगै पढ्ने प्रयास गर्नुहोला। अवश्य पनि भगवान श्रीरामको कृपा वर्षनेछ। नेपाली भाषामा अनुवादित यो हाम्रो नेपालकै गौरव यो ग्रन्थ यहाँ अनुवाद भएको छ। पूज्य गुरु तुलसी गुरुका करकमलबाट यो अनुवाद भएको छ। यो हामी सबैको अहोभाग्यको विषय हो कि अब हामी अत्यन्त आफ्नै नेपाली भाषामा भगवान रामका गुणानुवाद गाउन पाउने हामीलाई अवसर मिलेको छ। यो शुभ अवसरमा आज सुरुवात भएको छ। सबैले साथ दिनुहोला, समय धेरै छैन। अब चौपाई सुरु हुन्छ। जामवंतका वचन सुहाए, सुनि अतिशय हनुमन्त रमाए। सबैले ताली बजाउनु होला। तब तक परखती में सब भाई, सही दुख कंद मूल फल खाए। जाऊं जब तक जानकी देखी, हुन्छ काम मन हर्ष विशेषी। यति भनी कपि सब मा झुकी माथा, हरसी चले उर धरि रघुनाथा। एक शैल सागर तट सुन्दर, सहजै दौडी पुगे त्यस ऊपर। राम राम बहुबार पुकारी, पवन सुत उठिए भलवारी। जुन गिर दिए चरण हनुमंता, धसी गयो पाताल तुरंता। जसरी अमोघ रामका बाणा, त्यसरी चले वीर हनुमाना। सागर रघुपति दूत बिचारी, हो मैनाक गई श्रमहारी। सिन्धु वचन मन ल्याई, शीघ्र उठे मैनाक तब। नमन गरे कपिलाई, पुलकित तन कर जोड़ीकन। हनुमान उनलाई गरे करले स्पर्श प्रणाम, राम काज बिनु सिद्ध गरी कहाँ मगन विश्राम। हनुमत जाँदा सुरले देखे, जान्ना कन बल बुद्धि विशेषे। सुरसा नाम नाग की माई, पठाए थी कहीं न आई। मगन दिए सुर आज सहारा, सुनि बचन कहे पवन कुमारा। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। राम काज खरी राम काज गरी फर्की म आऊं, प्रभु कन सियको खबर सुनाऊं। अनि तिम्रा मुख पसुला आई, सत्य भन्छु देऊ जान मलाई। मंगल भवन अमंगल हारी, द्रवहु दशरथ अजिर बिहारी।
लीन योजन भर मुख उघारी, 30 बढे तन दोबर भारी। योजन सुर गरिन मुख बाई, शीघ्र भए 32 कपिराई। सुरसा जति जति लीन बढाई, कपितन बढे दोबर गराई। मुख बाइन योजन सय गरी, पवन सुत अति लघु रूप धरी। पसिकन मुखमा बाहिर आए, ती बिदा मागे शीश झुकाए। देवन मकन जे निम्ति पठाए, तिम्रो मति बल मर्म पाए। गर्ने छौ राम काज सब तिमी, बल बुद्धि निधान। गइन् सुरसा आशिष दी, हर्षि चले हनुमान। एक राक्षसी सिन्धु रहन्ती, गरी माया नभचर पकरन्ती। जीव जन्तु जुनती नभचारी, जलमा तिनका बिम्ब निहारी। ओढन सक्थे छाया तान्ते, सदैव यही विधि नभचर कान्ते। त्यही फल गरी पवन सुत लाई, तुरुन्त चिने कपट कपिराए। निशिचरी मारी पवन सुत वीरा, सागर पार गए मति धीरा। गईकन तहाँ देखे वन शोभा, भ्रमर मधु गुञ्जित मधुलोभा। फल फूल सुशोभित तरु धेर, भई खुसी मृग पक्षी देखेर। देखे ठुलो शैल अगाडि, जसमा कुदी चढे भय छाडी। उमान कछु वैशिष्ट्य कपिको, प्रभु प्रताप खान्छ निकाले जो। कपिगिरीमा चढी लङ्का देखे, कहीँ सकिन्न अति दुर्ग विशेषे। अति अग्लो सागर चौफेरै, स्वर्णकोटको छवि अत धेरै। बोलो सिया रामचन्द्र भगवानको। अब थोरै म यसलाई राग चेन्ज गरेर गाउनेछु। एक राक्षसी सिन्धु रहन्थे, गरी माया नभचर पकरन्थे। जीव जन्तु जुनती नभचारी, जलमा तिनका बिम्ब निहारी। उडन सक्थे छाया तान्थे, सदैव यही विधि नभचर खान्थे। त्यही छल गरी पवन सुतलाई, तुरुन्त चिने कपट कपिराए। निशिचरी मारी पवन सुत बीरा, सागर पार गए मति धीरा। गईकन तहाँ देखे वन शोभा, भन्छु मधु गुञ्जित मदलोभा। किल्ला सुनको विचित्र मणि, जडित घरहरू अति सुन्दर। चतुपथ बजार पथ गली निर्मित, बहुविध ती मनोहर। घोडा गज खच्चर गण पदचर, रथ समूहको गनो। बहुरूप असुर गण फौज बलशाली, वर्णन कसोरी बनो। वनबाग उपवन वाटिका सर, कुपवापी सुहाउँथे। नरनाग सुर गन्धर्व कन्या रूप, मुनि मन हर्दथे।
कहीं मल्ल विशाल तन गरिसम अति बल गर्जन गर्दथे, भिड्थे बहु अखाडा बहुविधि आपसमा ललकार्दथे। गरियतन कोटि भट विकट चतुर्दिशी पुर रक्षा गर्दथे। कहीं गाई भैँसी नर अज खल खरचर असुर खाई रमाउँथे। यस कारण तुलसी यिनको कथा कछु अल्प लियो कहीँ। रघुवीर बाण तीर्थ तन त्यागी पाउने छन् गति सही। पुर रखवाला देखि बहु कपि गरे मनवा विचार, निसिमै नगर भित्र पसौ लियति लघु आकार। मसक समान रूप कपिधारी, लंक चले सम्झँदै नरहरी। एक लंकिनी निशिचरी फेरि, कहीँ कसरी चलिस मकन नटेरी। जान्दैनस् मम मर्म मर्म अपारा, सठ मेरा सब चोर आहारा। मुक्का मन हाने कपिता छान्दै रगत बन्नु भुइँमा, सम्हले उठी अनि त्यो लङ्की कर जोडी गरी विनय सशङ्की। बरली जाँदा रावणलाई विधि बोले थे चिन्ह मलाई। हौली विकल सब हो हौली विकल जब कपि प्रहार, जान्नु असुर कुल तब संहार। तात पुण्य मम आज बहुता, देखे नयन राम का दूता। राखियो स्वर्ग मोक्ष सुख तुलाको एक अंग, न समता ती सब मिली जो सुख लव सतसंग। बोलो सिया रामचंद्र भगवान को। अब अर्को रागमा फेरि सुरु हुन्छ। नगर पसेर गरनु सब काजा, हृदय राखी कोसलपुर राजा। गरल सुधा बन्द रिपुमीत, गोपद सागर आगो शीत। गरुड सुमेरु कन रज हुन्छन्, जसकन राम कृपा गरी हेर्छन्। अति लघु रूप धरे हनुमाना, नगर पसे सम्झी भगवाना। महल महल खोजे हनुमाना, सब तिर लखे अमित भट नाना। रावण भवन गए कपिराई, विचित्र अति के सकनु बताए। लखे सूते को कपि उसलाई, कतै तहाँ देखेनन् सिया माई। एक भवन देखे अति सुन्दर, हरि मन्दिर तहाँ भिन्न मनोहर। रामायुध अंकित गृह छवि सकिँदैन बताई, नव तुलसीका वृन्द त्यहाँ देखि हर्ष कपिराई। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का सुख राशि, ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हो धाता, ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्, ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे, ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं, संसार सारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि, कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलि समर्पयामि।
यो कार्यक्रमलाई समापन गरिदिनु हुन अध्यक्षज्यूलाई पुनः अनुरोध गर्दछु छोटकरीमा। धन्यवाद।
सञ्चालक राम सर, हामीले यो कार्यक्रम यो कोरोनाको कहरको बिचमा गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने पनि एउटा दुविधा थियो। यो कार्यक्रमलाई हामीलाई विशेष गरी अमेरिका बस्ने हामी माडीवासी साथीहरू थलराज पन्त, प्रेम पौडेल, विष्णु अधिकारी, सूर्य भण्डारी लगायत हाम्रो तुलसीराम शर्मा लगायत थुप्रै त्यहाँ धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूको विशेष चाहिँ हामीलाई यसमा यो कार्यक्रममा चाहिँ उहाँहरूको भूमिका छ। अनि यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन माडी नगरपालिकाका मेयर, उपमेयर, अध्यक्षज्यूहरू, हाम्रो समितिका सम्पूर्ण सदस्यहरू अनि श्रीराम संस्थाका चाहिँ सदस्यहरू र यो अनि राम सरले भनिसक्नुभयो, यहाँ हाम्रो प्रकाश साउन्ड सर्भिसको साथीहरू अनि हाम्रो अहिले वाद्यवादकका मलाई के के नाम दिवाकर भण्डारी र पुरुषोत्तम लम्साल, भर्खरको कलिलो उमेरको मान्छेहरू, कति राम्रो कला यसो हेऱ्यो, साह्रै थाक्नुहुन्छ जस्तो लाग्थ्यो, थकाइ त पक्कै लाग्यो होला। झन्डै 2 घन्टा लामो समय, अझ बसाइ त लगभग 3 घन्टा लामो समय उहाँले अविचलित ढङ्गले यो कार्यक्रममा चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो।
हरियोञ्जन जसले माडीको पुरै व्याख्या गरेर चाहिँ कवितामा ल्याउनु भयो। त्यो कविता बनाउने कुरामा माडीको सबै चिजहरूको कहाँ कहाँ के के छ भनेर मसँग एकपटक सोध्नु भएको थियो र ती चिजहरूको महत्त्व के छ भनेर भन्नुभएको थियो। हामीले भनेका कुराहरूभन्दा उहाँले अझ थप गरेर त्यसको व्याख्यान गर्नुभयो। राजनीतिक पार्टीका साथीहरू आफ्नो शुभकामना सन्देशहरू दिनुभयो। विशेष गरी यो कार्यक्रम यहाँ सञ्चालन गर्न गणेश कुञ्जाका मेरा बाल सखा साथीहरू, दिदीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू यो कार्यक्रमलाई अनि हजुरबुवा हरिलाल आचार्य यो मन्दिर बनाउनु भयो, यसलाई आज यो कार्यक्रम गर्न यो मन्दिरलाई आधार बनाएर हामीले यहाँ गऱ्यौँ र यो कार्यक्रममा सम्पूर्ण सहयोग गर्ने गणेश कुञ्जाका उपसमितिका सहयोग समितिका संयोजक घनश्यामजीको नेतृत्वमा रहेको सम्पूर्ण यो टिम र समग्र यो गणेश कुञ्जाका साथीहरू, वडा नम्बर 9 का साथीहरू, माडीका समग्र वडा नम्बर 8 का साथीहरू, 9 का सम्पूर्ण चाहिँ माडीका साथीहरूलाई यो कार्यक्रम सफल बनाउनलाई सहयोग गर्नुभएको हुनाले यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र फेरि यो कार्यक्रमलाई चासोका साथ यो कार्यक्रम यहाँ हुँदैछ भन्ने कुरा सुनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले जुन शुभकामना सन्देश दिनुभयो र आगामी कामलाई यसलाई यही कार्यक्रमबाट यो रामधाम निर्माणबाट माडीको विकासमा, पर्यटनको विकास र यहाँका जनताको र राष्ट्रिय निकुञ्जका सवालमा यसले चाहिँ नि कतिपय सवालमा यसले चाहिँ सहयोगी भूमिका खेल्नेछ भन्ने सहितको जुन शुभकामना जुन आयो, म प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा आज यो हाम्रो सुरुवाती कार्यक्रम हो। अब हामी प्रधानमन्त्रीसँग फेरि कन्सल्ट गर्नेछौँ र यो कार्यक्रम अब रामधाम बनाउने कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी प्रधानमन्त्रीज्यूसँग फेरि गएर बसेर छलफल गरेर अब यसलाई अब निर्माणको चरणमा जाने गरी, प्रक्रियाको ढङ्गमा अगाडि जाने गरी हामीले सोचेका छौँ र हामी त्यहाँ एकपल्ट पुग्नेछौँ भन्दै फेरि सबैलाई धन्यवाद दिँदै र यो जागरुकता, यो भावना निरन्तर रहोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त सबैलाई धन्यवाद।